नेपाल आयल निगमले पेट्रोलमा प्रति लिटर 5 रुपियाँ, डिजेलमा 6 रुपियाँ घटाएको 2 साताभन्दा बढी भइसकेको छ। तेलको मूल्य घटे पनि सार्वजनिक सवारीको भाडा दर भने यथावत नै छ। वैज्ञानिक भाडा दर अनुसार तेलको मूल्यमा 5 रुपियाँले तलमाथि भए भाडा दर घटाउनुपर्छ। लामो दूरीमा चल्ने सार्वजनिक सवारीको भाडा दर न्यून रूपमा घटे पनि छोटो दूरीका भाडा नघट्ने यातायात व्यवस्था विभागको भनाइ छ।
अब तेलको मात्रै चाहिँ हिसाब गर्दा पनि छोटो दूरीमा खासै चाहिँ घट्ने देखिएन। किन भन्दा भदौको 24 गते जुन हामीले निर्णय गऱ्यौँ, योभन्दा अगाडि भाडा घटाउने र 25 गतेदेखि लागू गऱ्यौँ, त्यसमा चाहिँ हाम्रो चाहिँ 13.41 आएर छ त्यो फ्र्याक्सनमा 13 रुपियाँ 41 पैसा यहाँ चाहिँ छोटो दूरीकोमा। त्यसले गर्दाखेरि हाम्रो सहमति के पनि भएको छ भन्दाखेरि 0.49सम्म हुँदाखेरि तल्लो अङ्क कायम हुने, त्योभन्दा बढेको हकमा मात्रै चाहिँ त्यो 1 रुपियाँले चाहिँ घटाउने भन्ने हुन्थ्यो। जस्तै यसमा चाहिँ 13.41 आ हुनाले हामी 13 रुपियाँ मात्रै कायम गऱ्यौँ। अब चाहिँ हिसाब गर्दाखेरि 13.07 मात्रै आउने रहेछ। त्यसले गर्दाखेरि 12.5 के अरे 49भन्दा घटी भयो भने मात्रै हामी चाहिँ 12 रुपियाँ कायम गर्न सक्छौँ।
2 वर्षदेखि सार्वजनिक सवारीको पाटपूर्जामा भएको वृद्धिका कारण तत्काल भाडा नमिल्ने व्यवसायीको भनाइ छ। यसअघि पनि 2 पटक तेलको आधारमा मूल्य समायोजन भएकाले अब व्यवसायीले नमान्ने भन्दै मूल्य घटाउन समस्या हुने विभागको तर्क छ।
अब इन्धनको मात्रै मूल्यमा घटेको आधारमा चाहिँ समायोजन गर्दा र अन्य चाहिँ भेरिएबल्सहरू छन्, त्यहाँ 10-11वटा अरू भेरिएबल्स छ। इन्धनको चाहिँ वेटेज भनेको 35% हो, अन्य भेरिएबल्सहरू चाहिँ 65% हो। त्यो अन्य भेरिएबल्सहरूलाई चाहिँ अहिले कन्सिडर गरिदिनुहोस् भनेर हामीले भनेको दुईचोटि, यसभन्दा अगाडि दुईचोटि भाडा चाहिँ समायोजन गर्दाखेरि अथवा घटाउँदाखेरि हामीले अन्य भेरिएबल्सलाई चाहिँ अहिले नगरिदिनुहोस्, जनतालाई मर्का पर्छ भन्ने हिसाबले उहाँहरूलाई रिक्वेस्ट गरेर त्यो अन्य भेरिएबल क्यालकुलेसन गरिएको छैन। त्यो करिब करिब 2 वर्ष भएको छ र उहाँहरूको पटक पटक डिमान्ड चाहिँ त्यो भेरिएबल पनि हेरिनुपर्छ। यिनीहरू त भाउ घट्यो ठिकै छ, त्यो अनुसार हामी गरौँला, तर अरू सबै चिजको चाहिँ भाउ बढेको छ नि त, त्यो पनि क्यालकुलेसन हुनुपर्छ उहाँले भनिराख्नु भएको छ। उहाँलाई मैले भोलि नै, आज चाहिँ कति 18 गते भयो, भोलि 19 गते 11 बजे यहाँ बोलाएको छु नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका प्रतिनिधिहरूलाई।
गत भदौ 25मा सरकारले अन्तिम पटक भाडा दर समायोजन गरेको थियो, तर त्यतिखेर घटेको भाडा दर अझै कार्यान्वयन हुन सकेको छैन। हुन त इन्धनको अभाव हुँदा यतिखेर यातायात व्यवसायलाई पनि मर्का परेको छ, तर इन्धनको मूल्य बढ्दा तत्काल बढाउने तर घट्दा आनाकानी गर्ने कुनै न्यायोचित देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, काठमाडौँ।